पाउँदा चाहिँ खुसी लाग्दो रहेछ। यो चाहिँ अर्ना भैँसी। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. स्वागत छ तपाईँलाई।
ए नङ भएर नलागि पो भन्छ।
नङ भएर।
यो माथि रहन
अनि यो ग्लोभ्स चाहिँ मलाई सीताले गिफ्ट दिएकी हुन्। मैले उसलाई स्पेसल thank you पनि भन्न पाएको छुइनँ। म तिमीलाई कल गरेर पनि thank you भन्छु।
Thank you लगाइदिएँ ल, तर अहिलेको लागि मात्रै।
अनि यहाँ भिडियोबाट पनि कति छ हेर न, भर्खरै नयाँको नयाँ
झप्सै हान्दै छैन।
जब हान्दै छैन। सो अनि आज चाहिँ हाम्रो नाम्चेमा डे 2 सेकेन्ड डे। अनि अब अहिले चाहिँ हामी कहाँ जान लाग्छ मलाई पनि थाहा छैन होइन। तिमी कुदाउने भाइ, म पछि बस्नु। हेर्न मैले साथीहरू तपाईँलाई थाहा होला नि, हिजो मैले त्यो के भन्छ मेरो त गोप्रोको फुटेजमा त साउन्डै थिएन क्या, यसको खै माइक बिग्रियो के भयो के भएको थाहा छैन, कि भए मैले माइकै जोडिनँ कि मलाई आइडिया छैन। म एकदमै त्यो युज टु त्यति साह्रो युज टु छैन क्या गोप्रो चलाउनको लागि। अनि त्यही भएर मेरो त कुनै पनि मोटो भ्लगमा त साउन्ड नै थिएन क्या, बुझ्नु भएन। कति चाहिँ मलाई रिस उठेको थियो होला हिजो त्यो फुटेज चेक गर्दाखेरि, सोच्नु त। अनि आज चाहिँ मजाले साउन्ड टाउन्ड चेक गरेको, साउन्डै आएन। यसको खै कहाँ के प्रब्लम छ, एल्नाले अहिले त्यहाँ गएर मिलाइदिन्छु भनेको छ होइन।
म मिलाइदिन्छु, तिमीहरूको बाइक सब रेडी छ।
Thank you.
आज कपाल गर्नु छ, घाम लागिरहेको छ।
आज चाहिँ जतिसक्दो बबाल गरौँ भनेको बाइक कुदाउन पाएकी थिइनँ। अनि अब यसले मेरो बाइक कुदाउँछ, म यसको पछाडि बस्छु। खोस केही होइन होइन, अब थोरैले अगाउँदिनँ नि त म। दाजुले के थोरैले अगाउँदिनँ होइन, त दुई तिनवटा बिस्कुटले त म झनै अगाउँदिनँ। त्यही भएर चाहिँ म चाहिँ कपभरि 5वटा बिस्कुट बोकेर म अलग्गै गएर खान्छु।
के हो एउटा कपभरि?
यिनीहरूले मलाई डिस्टर्ब गरे, बुझ्नु भएन। ल अब चाहिँ हाम्रो यहाँबाट चाहिँ राइड स्टार्ट हुन लागेको छ। कहाँ जान आँटेको भनेर चाहिँ हजुरहरूलाई म त्यहीँ पुगेर भन्छु, किनकि मलाई प्रपर तरिकाले थाहा छैन। के भन्छ? ल टन्नै हुनुहुन्छ राइडर्सहरू, देख्न सक्नुहुन्छ, पछाडि त्यस्तै अगाडि त्यस्तै। लाग्यो साथी ट्याट्याट टुटुट पार्दै। अब आज यो माइक साइक गोप्रो सेटअप सबै मिलाउनु त मिलाइदिएको छ साथीहरू, हेर्नु है। तर साउन्ड हिजो कस्तो भयो भने म कति रिस उठ्छ होला, म कति पागल हुन्छु होला, बुझ्नु भएन। अन्त नि हिजो पनि त्यत्रो मेहनतले कति थोक बोलेको थिएँ, अब त्यसमा भोइस ओभर गर्दाखेरि कस्तो कन्फ्युज हुन्छ क्या, के भन्नुको थिएँ त्यो ठाउँमा भनेर आइडिया हुँदैन क्या। अनि एकदमै खुसी छु म, एकदमै धेरै धेरै जतिचोटि हजारचोटि thank you so much भनेर पनि म थाक्दिनँ सिक्किमलाई होइन। यति राम्रो राइड अर्गनाइज गर्नुभएको छ, फर the first time हो नि त मेरो त यसरी यो यत्रो बेसी ग्रुपमा राइड जानु भनेको त। अब हाम्रो फाल्टो राइड त हजुरहरूले भ्लगमा देखि नै रहनु भएको छ कता कता जाँदाखेरि होइन, तर यत्रो 70-80 जना मान्छेको भिडमा यसरी हामी रुल्समा हिँडेको त मेरो फर्स्ट टाइम हो क्या, बुझ्नु भएन। र पुरा खुसी लागेको छ क्या। यसले दिमाग खराब गराइसक्यो झन्। अफरोड यस्तो कुदाउँछु सोचेको थिएँ मैले। मलाई कुदाएर जानु मन छ दाइ यार, तनाव भयो होला। अब मलाई कति चाहिँ रिस उठ्यो होला सोच्नु त। कस्तो यहाँ बल्ल बल्ल अफरोडिङ कुदाउन मलाई कति मनपर्छ तपाईँहरूलाई थाहा छ नि। बल्ल बल्ल अफरोडिङ कुदाउन पाइरहेको बेलामा छैन, बाइकै सुतो। हिजो पनि त्यही स्टार्टकै प्रब्लमले गर्दाखेरि पछाडि बसेर जान पर्यो त्यत्रो टाइम। कस्तो दामी रुखहरू, बिस्तारै है गुरुजी आस्ते। ल पछाडि बसेर नि म इन्जोय गरिरहेको छु। सबैजना लाइन लागेर जाँदैछ। मेरो बाइक स्टार्ट भएन, पाप भयो मेरो। ल है ल ल, ओहो, रोड आयो रोड आयो ल। ओ आमा, सुन्नुभयो? आवाज सुन्दै हुनुहुन्छ? अलमोस्ट हामी सबैजना अहिले चाहिँ आइसकेका छौँ, देख्न सक्नुहुन्छ यहाँनिर भिड र्याली। अनि यति धेरै अलरेडी चाहिँ यहाँनिर भेला भएर बस्नु भएको रहेछ। अहिले हामी कहाँ आइपुगेको हो?
रुकुमटार।
रुकुमटार साथीहरू, यहाँ पनि रुकुमटार रहेछ। अब हामीले यहाँ पनि रुकुमैकोटा भनेर टिकटक बनाउनु हुन्थ्यो, के गर्नु हाम्रो त यहाँ इन्डियामा त टिकटकै बिहान छ, पापै भएको छ नि। आहा ए साथीहरू हेर्नु न, मेरो त साथी के साह्रो पाप भएको। म चाहिँ अफरोडमा कस्तो कुदाउँछु भनेर सोचेको थिएँ, त्यो बाइकै स्टार्ट भएन फेरि। बल्ल खाइस् तैँले।
धन्नै मैले
अघि साधनालाई सोधेको। हजुर
पुनम।
Thank you. Welcome. ल आऊ त साथी। बाजा गाजाको साथमा, वाउ, thank you, hello, धन्यवाद।
मेरो इन्तजारमा तपाईँ त मलाई कङ्फु कराटे चाइनिज फिल्मको गुन्डा जस्तो लाग्छ।
हो, तिमी जेसुकै भन्नु पनि।
ल वाउ, नमस्ते नमस्ते सबैजना। आहा कति राम्रा राम्रा हुन्। आहा मान्छे राम्रो हो कि मेरो मोबाइलको क्यामेरा राम्रो हो, तर मान्छे राम्रो हो। वाउ, ल लाग्यौँ ल।
जाम जाम जाम, ढिलो भयो। तिमी मात्रै भ्लग बनाउँदा ढिलो भइसक्यो।
कति राम्री राम्री केटीहरू हो के साथीहरू, बुझ्नु भएन। टिका सिका लाग्यो। हामीले हिजो उहाँ शेर्पा गाउँमा गएर पनि यस्तै टिकाहरू लिएर लगाएर आएको थियौँ। अनि यहाँ पनि ताली ताली ताली। हेलो रमाइलो,
हात मिलाउनु भने बसेको। स्वागत छ, स्वागत एकदमै।
ल धन्यवाद,
Big fan, big fan.
अहिले भरे भेटिहाल्छ न, अहिले पहिला गइहाल्छ।
thank you so much. हुन्छ। आहा मलाई त कस्तो खुसियाली खुसियाली दिन आएको। आहा ल ल ल ल जान्छु ल तलतिर।
हामीलाई पनि उयो।
हजुर ल साथीहरू खुसी लाग्यो, उहाँहरू पर्खेर बस्नुभएको थियो हाम्रै लागि।
छिटो।
अब हामी आइपुगिसक्यौँ, अब नाच्नुपर्छ तल गएर।
औ पहिला चाहिँ गइहाल्छ न तल।
ल ल आउनुहोस्, ल जाउँ जाउँ जाउँ।
ऊ ढिलो भइसक्यो, तिमी के भएको?
साथीहरू म त यो खदा यतिलाई चाहिँ आएको दिनदेखि, स्टार्टिङ दिनदेखि यति धेरै हाम्रो खदा भइसक्यो, खुसीको सीमा छैन, यति धेरै माया। ओ my God. So यहाँनिर चाहिँ एउटा घर देख्न सक्नुहुन्छ, यहाँभित्र हामी जानुपर्ने हुन्छ। वाउ पख कति राम्रो, हाम्रो घरमा पनि छ यस्तो झन्डा। भर्खरै हामीले चाहिँ भित्र भगवान्लाई त्यो सायद छोपानी थियो होला। आहा
खदा दिन्छु म। कता छ है अझै एकजना?
यो बाँधो भने के हुन्छ? अब के हुन्छ?
तपाईँको मनोकामना।
ए
तपाईँको मनोकामना।
किन नाच्दै हिँडेछस् अगाडि अगाडि? यस्तो सोचेको थिएन है, एकदम। हजुर नमस्कार। भनेको साथी जाँडले तिमी अब झ्याप भयो क्या, बुझेनौ? अब तिमीलाई आस्ते आस्ते निन्द्रा सिन्द्रा त्यो ब्ल्याकआउट स्ल्याकआउट केही हुन्न। अब यो छ्याङ चाहिँ हामीले स्वाट्ट पार्ने हो, स्वाट्ट। सो अहिले चाहिँ म चाहिँ खाँदैछु, यो चाहिँ हाम्रो यहाँनिरको ट्रेडिसनल छ्याङ। अब मैले त घरतिर यस्तो खाँदै नखाने मान्छे त म होइन, त्यही पनि यस्तो छ्याङहरू पाउँदा चाहिँ खुसी लाग्दो रहेछ, बुझ्नु भएन? पुनम पनि खुसी चाहिँ। अनि अब यो मिठो छ्याङ खाँदै हामी यहाँनिरको सुन्दर प्रस्तुति तपाईँहरूलाई पनि देखाउँछु, म पनि हेर्छु।
सुन्दर प्रस्तुति।
सो अब चाहिँ हामी यो खाँदैछौँ, स्टिल अहिले पनि खाँदैछौँ हामी। खाँदै खाँदै अब एउटा एकदम सुन्दर प्रस्तुति होइन, नृत्य देख्नेछौँ, डान्स, त्यो पनि यहाँको कल्चरल डान्स। आहा। सो अघि हामीले अर्को डान्स हेऱ्यौँ, कति क्युटी थियो, कति चाहिँ राम्री थिए, कसम भनेको म त एक चुप्पै खाइदिन्छु जस्तो लागेको थियो मलाई। अब हामी अर्को डान्स हेर्छौँ। ल ल ल जाउँ, शेर्पेनी बहिनीहरू चाहिँ सँगसँगै जाउँ। आऊ ल, नाच्नु हिँड, नाच्नु नाच्ने नाच्दिनौ तिमी, नाच्दिनौ। ऊ गोला घेरामा नाच्ने अब। हजुर ल, कस्तो हो? मजा आउँदैछ, मजा। साथीहरू म चाहिँ चढिसकेको छु अहिले घोडामा है। अनि अहिले हामीले यति टाइमसम्म हामीले इन्जोय गरेको ठाउँको नाम चाहिँ थियो, यो चाहिँ हाम्रो सिक्किम नाम्चेको रुकुमटार भन्ने ठाउँ। क्या हे किन यस्तो गरेछौ तिमीले? अनि अघि सबैजनाले घोडा चढिरहनु भएको थियो, अनि त्यो देखेर मलाई यहाँ गदगद भयो। अनि अब अहिले चाहिँ म चढिरहेको छु। अब हाम्रो बाइकहरू त माथि छ नि त, अनि आधी राइडर्सहरूको चाहिँ यता तल छ। अनि म त अब पछाडि बसेर आएको, तपाईँहरूलाई थाहा छ। अनि त्यहाँ माथिसम्म भए पनि चाहिँ अलिकति घोडामा रमाइलो गर्छु भनेको। अब यहाँ ऊ ला ला मान्छे देखेर डराए जस्तो छ। खासै डराउने मान्छे त होइन, त्यही पनि मनमा डर डर चाहिँ लाग्दो रहेछ। त्यो लड्यो नि के हुन्छ त, मर्नु चाहिँ नमरौँ, लड्यो भने त केही हुन्न। ल बाई बाई सबैजनालाई लागे है। म चाहिँ अब जिन्दाईको गोरेटोमा घोडा चढेर, तर घोडामा बस्दा नि गल्दा रहेछ।
आहा, मजा आयो बहिनी।
अहिले पिप पिप गरेर मेरो घोडा भागो भने। रुकुमटारमा आएर चाहिँ यहाँनिरको शेर्पा कल्चरमा चाहिँ यहाँनिरको धेरै राम्रो राम्रो चिजहरू देख्न पाउनुहुन्छ। हुन्छ, धन्यवाद। म यहीँ हाम फाल्छु, म यहीँ हाम फाल्न चाहन्छु। समय दिनुहोस् न मलाई, यहाँ म हाम फालेको देखाउन चाहन्छु।
ल ल ल ल ल, हाम फाल्यो हाम्रो बहिनीले। फालो फालो, बिस्तारै फालो।
मजा भयो, मजा।
मजा आयो। ल कस होइन होइन, यहाँ यहाँ।
कस्तो रमाइलो भयो घोडामा चढेर। यो है, यो आवाजले त मारेको छ नि त। म यहाँ अर्कै कुरा भन्दै थिएँ क्या, अघि यहाँ आउँदा आउँदा यहाँको जुन वेलकमिङ स्टार्टिङ पोइन्ट नै थियो नि, त्यो देखेर म त
मोटो त। दङ्ग बाबु।
म यहाँ आइपुगेँ, आएर ठिक गरेछु वाला भयो नि त, बुझ्नु भएन? ए मलाई तपाईँको कपाल कस्तो देखाउनु, मलाई यो हेर्नु न, चटक्क चार पाटे फरक। आमामामामामा, कसरी यस्तो कपाल कसरी बन्छ
साँच्चै नै। ल
हो? मैले त पहिलोचोटि कोही मान्छेको कपाल यस्तो देखेको क्या, फिल्मतिर चाहिँ देखेको थिएँ।
जिआइजो हेरेको छ? जिआइजो।
अँ
जिआइजो। अब बोल्दै रहेछ त।
हो।
आमा, नानी त मात्रै बोल्दै रहेछ त, बोल्दै बोल्दै त। यताबाट, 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 यताबाट।
हुन पनि कत्रो हो। तपाईँहरूको बाइक चाहिँ भैँसी, यो चाहिँ अर्ना भैँसी, बुझ्नुभयो? यो चाहिँ उयो क्या साँडे गोरु जत्रो क्या। यत्रो बाइक कुदाउनलाई चाहिँ ऊ त्यो सुरक्षाको बुढा जत्रो हुनपर्छ कि यसले सक्छ होला। तँ सके कि न ये ऊ यो बाइक देख यहाँ हेर्नु न, बाइक त नि मेरो यहाँ टाउकोसम्मै आइपुग्छ, अनि मैले कसरी कुदाउने यो बाइक क्या?
BMW।
फ्रीमा दिन्छु भने नि लिन्न हो यस्तो यस्तो त। र अब आफ्नो
साइकल चाहिँ ठिक छ है मलाई।
होइन, अब आफूले सक्ने पो गर्ने त है। अब फ्रीमा दियो भनेर त्यसै लिने कुरा नि भएन, कुदाउँदै नकुदाएपछि के काम लाग्यो त नि होइन। तर कसैले दिँदैनन् पनि होला यत्रो बाइक त फ्रीमा। ढुस्से लागेन है, पुरा ढुस्से लागेको, केही देखाइन।
कति भयो है?
सबले उभिएर कुदाएर यहाँ मलाई देखाउँदैछन्, ठिकै छ।
लास्ट इयर छ है।
आफ्नो चाहिँ रोडमा कुद्ने बेला मात्र बाइक पनि बन्द रहेछ, यहाँ यस्तो मोज गर्ने बेला चाहिँ बाइक पनि बन्द हुन्छ। अब अहिले चाहिँ हामी माथि डाँडा अपरोडबाट चाहिँ सबैजना झर्दैछौँ मजाले, यत्रो धेरैजना हुनुहुन्छ। अनि हामी यहाँबाट जाँदैछौँ हामी सान्दुक चाहिँ, किनकि त्यहाँनिर के छ, गौतम बुद्ध हुनुहुन्छ। हामी एकै दिनमा किन यति धेरै ठाउँहरू घुमिरहेछौँ जस्तो तपाईँहरूलाई लाग्छ होला, किनभने हामीसँग त टाइम कम छ नि त। हामी त अब नेपाल पनि फर्किन पर्छ होइन। हामी यो 2 दिनको इभेन्टको लागि आएको थियौँ होइन। अनि आज चाहिँ त्यो मेला स्पेसल त्यो पनि भइरहेको छ, तपाईँहरूलाई थाहा छ होला। अनि हामी त्यहाँ पनि जान पर्छ। अनि अब हामीसँग टाइम कम भएकोले गर्दाखेरि चाहिँ हामी एकै दिनमा जति सक्दो यहाँनिर नाम्चेको के अरे यहाँ सिक्किमको नाम्चेभित्र भएको भित्रभित्र भएको ठाउँहरू चाहिँ हामी जे होस् होइन, छोटो समयमा पनि जति सक्दो धेरै ठाउँहरू चाहिँ एक्सप्लोर गर्ने कोसिस गरिरहेको छौँ, हजुरहरू सामान्य देखाउने कोसिस गरिरहेको छौँ। सो त्यही भएर नै चाहिँ हामी एकै दिनमा जतिले जति भ्याउँछौँ त्यति ठाउँहरू घुमिरहेछौँ क्या। सो हामी आइसक्यौँ, हेर्नु न कस्तो सुन्दर ठाउँ। अनि यस्तो दामी दामी ठाउँ छ यहाँ भित्र डुल्न घुम्नको लागि होइन। अनि आउन पर्दैन तपाईँहरू गाइज। हेर है, I love Namche. हेर्नु त, वाउ। यो ठाउँको नाम त मैले अघि नै हजुरहरूलाई भनि नै हालेँ होइन। अनि गाडी बाइक मजाले आउने रहेछ क्या, बुझ्नु भएन। अनि अहिले चाहिँ यता ढुसो लागेर चाहिँ तल केही देखेको छैन, नत्र हामी त्यो मुनि नाम्चे बजार जुन ठाउँबाट आयौँ त्यो ठाउँ चाहिँ पुरै क्लियर देखिने रहेछ क्या यतापट्टिबाट चाहिँ। सो अघि भर्खरै मैले फर्स्टमा देखाउँदाखेरि कति क्लियर थियो, अहिले ठाउँको ठाउँ ढुसे लागेर गौतम बुद्ध भगवान्को चाहिँ त्यो पुरै ढुसेले सबै छेलियो क्या, अहिले मूर्ति नै छेलियो। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। मेरो चाहिँ गोप्रोमा बेसी चार्ज पनि छैन, किनभने त्यही भएर पनि म चाहिँ अनि थोरै थोरै मात्र भ्लग क्लिप लिइरहेको छु क्या यो गोप्रोबाट। जाम जाम। सो साथीहरू, फाइनली अब अहिले चाहिँ हामी आइसक्यौँ होइन, अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ। डेन्जर भोक पनि लागिसकेको छ। आइया, खाँदैछौँ, साथीहरू पनि खाना खाँदैछ। मेरो खाना देखेर भन्नुहोस् कति चाहिँ भोक लागेको रहेछ मलाई। खानपिन भयो, अब चाहिँ हामी यहाँबाट लागेको अर्को इभेन्टको लागि। त्यहाँनिर पनि सानो I think welcome कार्यक्रम होला। अब welcome नै नभए पनि अरू नै जेको भयो भने त्यहाँ अर्को फाल्टो कार्यक्रम छ। अब डाइरेक्ट हामी त्यहीँ पुगेर भेट्न पर्ने हुन्छ, किनकि यो गोप्रोमा अहिले चार्ज मात्र 20% बाँचेको छ साथीहरू। यसलाई अलिकति यसो ध्यान त दिन पर्यो नि होइन। अब के भन्छ हेर्नु है, यो ग्रुप राइडमा चाहिँ अब अगाडि दुईवटा गाडी गइरहेछ होइन, अनि दुईजना अगाडि एल्ना र अर्को दाइ हुनुहुन्छ। अब के हुन्छ भने यी यसरी बिस्तारै कुद्न पर्छ हो, यही चाहिँ गर्न सक्दिनँ क्या मैले फेरि, बुझ्नु भएन। अब हामी राइड जाँदा त ए तैचार र मैचार गरेर घिस्रा घिस्री गरेर को अगाडि खतरा हुने भनेर त्यो हुन्छ नि, एकदमै फुल गियरमा त्यो कुदाउँछौँ। अनि अब यहाँनिर चाहिँ एकदम सुस्तरी लाइन मिलाएर हिँड्न पर्छ, अनि यो हिँड्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ, बुझ्नु भएन। झन् एक त म चम्पुतली, यसरी म अर्काको यो मान्छेको रुल्स रेगुलेसनमा खासै बस्न नि नसक्ने रहेछु। त्यही भएर म कलेज पनि खासै जान सक्दिनँ क्या, किनभने त्यहाँ त अब रुल्समा बस्न पर्यो नि त होइन। त्यहाँ भिडियो गर्दै हुनुहुन्छ। हुँदा हुँदै हामी यहाँ हाम्रो डेस्टिनेसनमा आएर चाहिँ राउन्ड मार्दैछौँ साथीहरू। राउन्ड ठुलो रहेछ नि त यहाँ ढलानवाला ग्राउन्ड, अनि मार्दैछौँ राउन्ड। ए थोरै छ त, राम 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 राम। यो पड्काइ त फेरि आमा। अरे तो पास मेरे आ। साथी आइपुगे,
कसरी आइपुग्यो? मजा आयो?
मजा आयो, हाँस्देऊ न त।
हेलिप्याड हो यो चाहिँ।
हो के अरे?
हेलिप्याड, हेलिकप्टर ल्यान्ड गर्छ नि।
ए त्यसलाई हेलिप्याड भन्छ। ए म त अघिदेखि हेलिप्याड भनेको त के रहेछ भनेको त त्यो हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ हो। ए भन्न पर्छ नि त अघि नै।
एकछिन ल, हाम्रो उनीहरू पनि छ, उनीहरूलाई पनि गरिदिनुहोस् लेडिज छ कि। बहिनी आउनुहोस् त, आउनुहोस् बहिनी।
धन्यवाद तपाईँलाई मेरो क्यामेरा समात दिनुभएकोमा।
अङ्गालोमा हालेर माया गरौँला।
यो त झन् त्यसै हाँसिदिए हाँसिदिए।
मिनरल वाटर
होइन, त्यो त पानो होला,
औषधि औषधि
पानो होला हौ त्यो त।
यो खोलोबाट लिएको पानो हो के, खोलोबाट लिएको।
ढुङ्गो ढुङ्गोले हान्नु। इधर हो my God. यस्तो हुन्थ्यो है अरू बेला चाहिँ हामीले फिल्मतिर देख्थ्यो नि त साथी, यसरी हिरोनीहरू गायककारहरू आउँथे अनि उनीहरूको चारैतिर वरिपरि यसरी मान्छेहरू हिँडेको देख्थेँ है। त कति लाज लागेको हो कि के भएको हो, फेरि खुसी पनि डेन्जर लागेछ। तर अब यस्तो हाम्रो फर्स्ट टाइम यस्तो फेस गर्न पर्यो, के हो के हो, म त सरम लाएर त लाल भइसक्यो लाल। हामी चाहिँ अहिले राँके मेलामा चाहिँ इन्ट्री गरिसकेका छौँ। अनि यहाँनिर चाहिँ घरहरू रहेछ क्या एउटा, के के अरे दाजु? ट्रेडिसनल हाउस साथीहरू है। ल यो चाहिँ नेपाली घर, नेपाली घर। नेपालको घरमा यो मठ नहुने त कुरै भएन, त्यो तिम्रो घरमा पनि छ। यो घैला भइहाल्यो। ए मतलब यहाँनिर चाहिँ साथी यहाँ पनि रहेछ। ए अब हामी जाँदैछौँ लेप्चा परम्परागत घरभित्र। के हुन्छ त अब त्यो नेपाली घरको? हजुर, thank you. अब नेपाली घरमा त के के हुन्छ भनेर त्यो त अलमोस्ट हामीलाई पनि थाहा भइ नै रहेको चिज हो। भनेपछि ए लेप्चाहरूमा चाहिँ यो पूजा गर्ने ठाउँ चाहिँ यस्तो हो, यो त देखेरै थाहा पाउने चिजहरू। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। ओइ किन बजा कि आनन्द भयो बजाएर। यी यस्तो पनि रहेछ, यस्तो त हाम्रोतिर नि हुन्छ। मुझे भी नहीं पता, लेकिन वो।
सामान वगेरा होइन, ट्रेडिसनल। कति राम्रो देखेको हजुरलाई। यो त मन्त्र होला कि के हो? मन्त्र नि?
यो 16 सेन्चुरी हाम्रो राजा सिक्किमको राजाले
प्लेट।
प्लेट।
राजा।
राजाको प्लेट।
कति पुरानो पुरानो चिजहरू त्यहाँ।
राजाको।
600 years. Oh my
के हो पर्दो?